Subscribe and press the bell icon to never miss any update.
यो धम्की चाहिँ म माथि मात्रै नभएर नेपाली मिडियालाई पनि भएको कारणले मैले त्यो एउटा धम्की चाहिँ हाम्रो न्युज रुममा सेयर गरेँ र त्यही अनुसारको समाचार पनि गइसकेको अवस्था छ। जनताको प्रश्न सोध्न पाउनुपर्छ, यो हाम्रो हक हो र जनताको करबाट तलब भत्ता खानेहरूले हाम्रो उत्तर दिनुपर्छ र म जनताको अपेक्षाबाट परिचालित छु, जनताको आशाबाट परिचालित छु, मेरा दर्शकको आकाङ्क्षाबाट परिचालित छु। उहाँहरूको आक्रोश, उहाँको प्रश्न, उहाँहरूको अपेक्षा त्यो मैले राखिदिएको हो। प्रत्येक राजनीतिक दलले समाजमा मूल्य चुकाएको हुन्छ र अब गठन हुने कुनै पनि राजनीतिक दलले भोलि समाजमै मूल्य चुकाउने हो, समाजबाट नै उत्पन्न हुने हो। ऊ कहाँ टेक्या हुन्छ उसको धरातल भन्दा समाजमा टेक्या हुन्छ। त्यस कारण उसले समाजलाई के दिन्छ भन्ने कारणले नै त्यो अमुक राजनीतिक दलको सान्दर्भिकता छ या छैन भन्ने कुरा निर्धारण हुन्छ। के दिन्छ भनेर मैले सोध्दै गर्दा मलाई के लागिरहेको थियो भने उहाँले त के भन्नु होला भन्ने मलाई लागेको थियो भने नयाँ आशा दिन्छ, नयाँ अपेक्षा दिन्छ, नयाँ राजनीतिक एउटा खालको दृष्टिकोण दिन्छ र नयाँ राजनीतितर्फ देशलाई उन्मुख गराउँछ, नेतृत्व दिन्छ भन्नु होला जस्तो लागेको थियो। खाली भाँडोमा तपाईँले केही कुरा हानिदिनु भयो भने त्यहाँबाट आउने आवाज त त्यसको त कुनै अर्थ हुँदैन। तराईकै कुरा गर्ने हो भने त उहाँले आफ्नो हातमा डाडी पाउने हुँदा, त्यो विभागको मन्त्रालयको डाडु पाउने हुँदा मधेसका जनतालाई कति दिन सक्नुभयो त? त्यति मात्रै हेरौँ न। जनताले जब बुझ्दैन तब परिवर्तन सम्भव छैन। यस्तो पनि जनताको दुःख र त्यो संवेदनशीलताबाट लज्जाबोध नहुने नेपाली चेलीहरू विश्वको विश्वविद्यालयमा बेचिँदै गर्दा यहाँ चाहिँ आफू ठुलो नेता भएर हिँडिरहने लज्जाबोध हुँदैन। ठिकै छ, उहाँले मेरो शाब्दिक रूपमा उत्तर नदिएर त्यहाँ उठेर हिँडे पनि मैले उठाएका यी विषयवस्तुमा उहाँ त आज पनि उपप्रधानमन्त्री हो नि त नेपाल सरकारको। यी विषयवस्तुलाई सम्बोधन गर्ने प्रयास उहाँले गरे भयो नि त, किन नगरे? व्यवहारिक रूपमा मैले उठाएका यी समस्याहरू, वाइट बडी भ्रष्टाचार, एनसेलको 62 अर्ब भ्रष्टाचार, चिनीकाण्डको भ्रष्टाचार, सुनकाण्डमा के भइराखेको छ, बालुवाटारको जग्गा प्रकरण, खुला मञ्चको जग्गा प्रकरण, बेचबिखन र कमिसन, यो विषयलाई सम्बोधन गर्ने र यसको फेरि पुनरावृत्ति हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्ने व्यवहारिक प्रयास उहाँबाट होस् न त आजैबाट। मैले मुलुकको समस्या देखिसकेपछि, मेरो यो भ्रष्टाचार देखिसकेपछि, मेरा साथीहरू, मेरै उमेरका साथीहरू विदेशमा गएर हड्डी घोट्नुपर्ने अवस्था देखिसकेपछि, मेरै उमेरका चेलीहरू विश्व बजारमा बेचिरहेको देखिसकेपछि आएको आक्रोशको शैली हो त्यो। र त्यो शैली नेपाली जनताको करबाट तलब भत्ता खानेलाई मैले सोधिदिएको हो।
अहिलेका चर्चित पत्रकार सुशील पाण्डेजीलाई क्यानाडानेपाल.कममा हार्दिक स्वागत छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सर, एका अचानक एकदम भाइरल हुनुभयो होइन, उपेन्द्रजीसँगको त्यो सकस टपिकको तपाईँको जुन कार्यक्रम छ त्यसमा चाहिँ उपेन्द्रजी र यहाँको जुन वार्तालाप अचानक भाइरल भयो, त्यसपछि यहाँ एकदम चर्चामा हुनुहुन्छ। पछि तपाईँको चाहिँ फलो गर्दाखेरि हामीले तपाईँलाई विभिन्न नम्बरहरूबाट धम्की आएको कुराहरू पनि सुन्यौँ। त्यो कतिवटा नम्बरबाट धम्की आएको थियो?
नम्बर त एउटै हो। उहाँले पटक पटक फोन गर्नुभएको थियो। पहिला चाहिँ बसेर छलफल गर्नु भन्नुभएको थियो। त्यो दिन म अलिक व्यस्त थिएँ होइन, अनि पछि बसौँला भन्दा उहाँले के बुझ्नुभयो अनि अलिकता उहाँले आफ्नो चरित्र देखाउन थाल्नुभयो। त्यही नै हो धम्कीको कुरो त त्यो। अर्को एकजना के समाजवादी पार्टीको युवा नेता अथवा युवा सङ्गठनको कनैको पनि भन्नुहुन्थ्यो। उहाँले एकचोटि गर्नुभयो, अलि रवाफिलो स्वरमा बोल्दै हुनुहुन्थ्यो, पछि चाहिँ गर्नुभएको छैन उहाँले।
उहाँको नाम थाहा छ तपाईँलाई?
उहाँको थाहा छैन थियो। त्यो दिन के भन्नुहुन्थ्यो मैले बिर्सिहालेँ। म त्यो सानोतिनो घटनाहरूमा धेरै जान्न होइन, तर यो धम्की चाहिँ म माथि मात्रै नभएर नेपाली मिडियालाई पनि भएको कारणले मैले त्यो एउटा धम्की चाहिँ हाम्रो न्युज रुममा सेयर गरेँ र त्यही अनुसारको समाचार पनि गइसकेको अवस्था छ।
हजुरलाई जुन धम्की आएको थियो अथवा जुन कल आएको थियो त्यसको रेकर्डेड गर्नुभएको छ?
होइन, मैले गरेन। अलि त्यसको आधी जति रेकर्डेड मैले अर्को मोबाइलमा गरेको छु।
हजुर, सुरक्षित राख्नु भएको त्यसको आधारमा तपाईँले आफ्नो जीवन सुरक्षाको निम्ति उजुरी गर्नुभएको भएन अथवा कम्प्लेन फाइल गर्नुभएको
हजुर, राखेको छु। होइन? त्यो मलाई के लाग्छ भने त्यो मलाई व्यक्तिलाई मात्रै आएको उजुरी अथवा त्यो धम्की होइन र मैले व्यक्तिले मात्रै त्यसलाई उजुरी गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो नेपाली मिडिया विरुद्ध आएको धम्की थियो र एउटा यो प्रवृत्ति हो, एउटा व्यक्तिगत कुरा भन्दा पनि सुशील पाण्डेलाई कसैले के गर्यो भन्ने भन्दा पनि एउटा प्रवृत्तिको, दुईवटा प्रवृत्तिको टकराव हो। एउटा प्रवृत्तिको भनेको जनताको प्रश्न सोध्न पाउनुपर्छ, यो हाम्रो हक हो र जनताको करबाट तलब भत्ता खानेहरूले हाम्रो उत्तर दिनुपर्छ भन्ने एउटा प्रवृत्ति। अर्को चाहिँ हामी भनेका गणतन्त्रका मौसुक सरकार हौँ, हामी भनेका अलिक फरक व्यक्ति हौँ, हामी भनेका राजा हौँ, हामी अरू प्रजा हौँ, तिमीहरू रैती जस्तो व्यवहार सहनुपर्छ भन्ने खालको यो दुईवटा प्रवृत्तिको टकराव अहिले देखिराखेको छु। यो व्यक्तिगत कुरै होइन।
तपाईँको संस्थाले यसलाई कुन रूपमा लियो? यो धम्कीलाई
होइन, यसलाई संस्थाले त अब यो त संस्थागत कुरै हो। यो म सुशील पाण्डे, यो त समग्र संस्थागत कुरो हो।
तपाईँको एभेन्युज टेलिभिजनले कसरी लियो?
सुशील पाण्डे एज सच एउटा व्यक्तिको कुरो होइन यो। म त्यहाँ बोल्ने एउटा प्रतिनिधि पात्र मात्र हुँ। त्यो प्रतिनिधि पात्र एभेन्युज टेलिभिजनमा बोलिराखेको छ र एभेन्युज टेलिभिजनले समग्र जनता अथवा तत्कालीन अवस्थामा टेलिभिजन हेरिरहनुभएका दर्शकको प्रतिनिधित्व गर्ने हो हामीले।
त्यस कारण यो टेलिभिजनले, त्यो संस्थाले यसको जिम्मेवारी, यसको अपनत्व नलिने भन्ने कुरै छैन। मजाले लिएका छौँ हामीले, समग्र यो टिम एक छ।
तपाईँको भिडियो त सम्पूर्ण मिडियामा जसको पहुँच छ इन्टरनेटमा चाहे टेलिभिजनमा, नहेरेको सायद अहिलेको कन्टेस्टमा कोही हुनुहुन्न होला। तर उपेन्द्रजीको र तपाईँको जुन यो भयो, भइसकेपछि विभिन्न पक्षले आफ्नो तरिकाले त्यसलाई विश्लेषण गरे। कतिपयले चाहिँ यो पत्रकार कहीँबाट परिचालित छ भनेर पनि कुरा राखे होइन, त्यो यद्यपि त्यो स्वर चाहिँ सानो स्केलमा छ। तपाईँलाई यो प्रश्न मैले सोधेँ भने यसको उत्तर के हुन्छ?
होइन, मैले त्यहाँ सोधेका प्रश्नहरूले त्यो कुरा निर्धारण गर्ने होला होइन। उहाँले भनेको के हो मैले बुझिराखेको छैन, तर म जनताको अपेक्षाबाट परिचालित छु, जनताको आशाबाट परिचालित छु, मेरा दर्शकको आकाङ्क्षाबाट परिचालित छु। उहाँहरूको आक्रोश, उहाँको प्रश्न, उहाँहरूको अपेक्षा त्यो मैले राखिदिएको हो। यदि म कसैबाट परिचालित छु भने म हाम्रा दर्शकहरूको अपेक्षा, आकाङ्क्षा, उहाँहरूको नेपाली राजनीतिक दलहरूबाट एउटा जुन आशा गर्नुभएको छ, जुन एउटा अपेक्षा पाल्नु भएको छ, अथवा केही हदसम्म काम नभएको देखेर, राजनीति सही दिशातर्फ उन्मुख नभएको देखेर कुण्ठा छ जनताको, त्यो आक्रोश छ, ती समग्र यी कुराबाट परिचालित भएरै ती प्रश्नहरू उत्पन्न भएका हुन्।
ए, त्यसमा कुनै मतलब षड्यन्त्र छैन?
त्यो षड्यन्त्र हुने त कुरै छैन। एउटा सामान्य, अति सामान्य पत्रकार म एउटा।
अब एउटा कुरा तपाईँलाई म सोध्छु, तपाईँले जुन प्रश्न सोध्नुभयो नि, तपाईँको पार्टीले के दिन्छ भनेर सोध्नुभयो नि जुन प्रश्न, त्यो प्रश्न चाहिँ तपाईँले चाहिँ अब यिनीहरूको रवैया हेर्दा हेर्दा वाक्क भएर सोधेको हो कि अथवा बाबुरामको भट्टराईजीको जुन त्यो पछिल्लो जुन घटनाक्रमहरू छ, माओवादीबाट चाहिँ नयाँ शक्तिमा आउनुभयो, नयाँ शक्तिले केही गर्न सकेन, बोर्ड झुन्ड्याउने बाहेक होइन, ती सबै पृष्ठभूमिहरूलाई केलाएर अथवा उपेन्द्रजीले पटक पटक संशोधनको नाममा सत्तारोहण गर्नुभयो, ती सबै कुराहरूको विश्लेषण गरेर तपाईँले अबको पार्टीले चाहिँ तपाईँको अबको पार्टीले के दिन्छ भनेर एकदम थकित मुद्रामा सोध्नु भएको हो कि अथवा अरू नै के हो?
होइन, त्यो त छँदैछ पृष्ठभूमिमा, ती तपाईँले भनेका कुरा छँदैछन्। मेरो कुरा चाहिँ के हो भने प्रत्येक राजनीतिक दलले समाजमा मूल्य चुकाएको हुन्छ र अब गठन हुने कुनै पनि राजनीतिक दलले भोलि समाजमै मूल्य चुकाउने हो। त्यसकारण त्यो समाजको कसीमा प्रत्येक दिन घोटिनुपर्छ, प्रत्येक दिन आफूलाई राजनीतिक दलले प्रमाणित गर्नुपर्छ जनताको पक्षमा, राजनीतिक दलका नेताले पनि प्रमाणित गर्नुपर्छ, प्रत्येक दिन प्रमाणित गर्नुपर्छ। हेर्नुहोस् है, त्यसकारण सामाजिक मूल्य चुकाएको हुन्छ प्रत्येक राजनीतिक दलले। त्यसकारण त्यो समाजप्रति उत्तरदायी हुने उसको जिम्मेवारी हो, समाजबाट नै उत्पन्न हुने हो। ऊ कहाँ टेक्या हुन्छ उसको धरातल भन्दा समाजमा टेक्या हुन्छ। त्यसकारण उसले समाजलाई के दिन्छ भन्ने कारणले नै त्यो अमुक राजनीतिक दलको सान्दर्भिकता छ या छैन भन्ने कुरा निर्धारण हुन्छ। त्यसकारण यो त सामान्य सैद्धान्तिक प्रश्न हो। पहिलो कुरो त के दिन्छ भनेर मैले सोध्दै गर्दा मलाई के लागिरहेको थियो भने उहाँले त के भन्नु होला भन्ने मलाई लागेको थियो भने नयाँ आशा दिन्छ, नयाँ अपेक्षा दिन्छ, नयाँ राजनीतिक एउटा खालको दृष्टिकोण दिन्छ र नयाँ राजनीतितर्फ यसले देशलाई उन्मुख गराउँछ, नेतृत्व दिन्छ भन्नु होला जस्तो लागेको थियो। उहाँलाई त त्यो उत्तरै रहन्छ कि त्यो एउटा खाली भाँडोमा तपाईँले केही कुरा हानिदिनु भयो भने त्यहाँबाट आउने आवाज त त्यसको त कुनै अर्थ हुँदैन। हो, त्यस्तै बेअर्थी आवाज उहाँबाट आयो, किनभने उहाँ एउटा खाली हुनुहुँदो रहेछ, त्यो प्रश्नको उत्तर रहेनछ, उहाँभित्र खाली हुनुहुँदो रहेछ। मैले एउटा सानो ढुङ्गा यसो फालिदिएको, अर्कै खालको आवाज आयो।
उहाँले तपाईँलाई चाहिँ तपाईँको अन्तर्वार्ता लिने ढङ्ग, प्रश्न सोध्ने शैली, शिष्टता मिलेन भनेर भन्नुभएको छ। तपाईँ नपढेको पत्रकार त होइन होला, तपाईँ जर्नलिजममा कति पढ्नु भएको छ?
होइन, अब म अहिले त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गर्दैछु होइन। मैले एमए गरेँ, अनि त्यसपछि एमफिल गरेँ र पिएचडी गर्दैछु फेरि।
अहिले पिएचडी गर्दै हुनुहुन्छ, कुन सब्जेक्टमा?
हजुर, अब यो पिएचडी भनेको एउटा ठ्याक्कै सब्जेक्ट भन्दा पनि डिपार्टमेन्ट हुन्छ। म इङ्ग्लिस डिपार्टमेन्टको स्टुडेन्ट हो र मैले पहिचानको राजनीति, नेपालका राजनीतिक दलहरूले पहिचानको राजनीति र वर्ग सङ्घर्षलाई, क्लास स्ट्रगल, आइडेन्टिटी पोलिटिक्सलाई कसरी हेर्छन् र विशेष गरी कुनै पनि विषयवस्तु अथवा अवधारणाप्रति नेपालका राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण कसरी बनाउँछन् भन्ने मेरो विषय हो।
ए, अनि तपाईँको टपिक के छ? टपिक के छ? हजुर, हजुरले मास्टर चाहिँ जर्नलिजममै?
मैले यसको होइन, मेरो जर्नलिजम होइन, मास्टर्स इङ्ग्लिसमा र एमफिल पनि इङ्ग्लिसमा होइन।
ए, त्यसो भए त तपाईँको पढाइको लेभल हेर्दाखेरि उपेन्द्रजीभन्दा अगाडि नै बढ्नु भएको रहेछ त पढाइमा।
अनि यतातिर हामी तुलना नगरौँ होइन, यो एकाडेमिक कुरा एउटा हो।
होइन, त्यो प्रश्नको उत्तर त्यहाँ आएन, त्यसैले यसबाट मैले तपाईँकै मुखारबिन्दुबाट त्यो चाहिँ आउट होस्। तपाईँ कतिमा पढ्दै हुनुहुन्छ, तपाईँको एजुकेसन त लुकाउने कुरा होइन नि, उमेर जस्तो केटीले उमेर लुकाए जस्तो लुकाउने कुरा हुँदैन, यो पढ्ने नै चाहिँ देखाउनको लागि अथवा।
होइन, म के दाबी गर्दिनँ भने म यति धेरै पढेको अथवा मलाई यो एकाडेमिक पढाइभन्दा पनि मान्छेको समग्रमा उसले समाज कतिको बुझेको छ होइन, ऊ कतिको व्यवहारिक छ र उसले के काम गरिराखेको छ भन्ने महत्त्वपूर्ण कुरो हो। अब यो औपचारिक शिक्षा भनेको एउटा अर्को पाटो हो, यो पनि काहीँ आवश्यक होला, त्यसले मान्छेलाई थप पक्क बनाउला होइन, थप व्यवहारिक बनाउला, अब थप समय समाजलाई बुझ्नलाई सहयोग गर्ला एउटा फरक पाटो हो। यतातिर म त्यति जान चाहन्न होइन।
खैर, हजुरको घर चाहिँ कुन जिल्लामा पर्छ?
मेरो नुवाकोट जिल्लामा हो, नुवाकोटको विद्युत नगरपालिकामा पर्छ।
हजुरले मधेसलाई र तराईलाई कसरी बुझ्नु भएको छ?
मेरो यो अगाडिका अन्तर्वार्ताहरू हेर्ने हो भने यो कुरा स्पष्ट हुन्छ। मधेसको सायदै नेपालको कुनै पत्रकार जो मधेसको पक्षमा, साँचो अर्थको पक्षमा फेरि है बोल्छ भने सायदै त्यो मध्ये एक म पर्छु होला। किनभने
तपाईँ मधेसलाई विश्वास गर्नुहुन्छ कि तराईलाई यथार्थ मान्नुहुन्छ?
अहिले यतातिर पनि धेरै नजाउँ। अब मधेस तराई यी टर्मिनोलोजीले के अर्थ दिन्छन् र यसलाई कसरी राजनीतिकरणको रङ दिन खोजेको छ, यो फरक पाटो हो, यो सानो बहसमा सकिँदैन होइन। तर मधेसभित्रका बहुआयामिक समस्याहरू, त्यहाँभित्रका हायरार्कीहरूलाई मधेसलाई एउटा डालोको रूपमा बुझ्ने होइन। मधेसलाई रत्न पार्कमा बेचिने एउटा औषधि हुन्छ नि, त्यहाँ विज्ञापन गरिराखेका हुन्छ नि, टाउको दुख्यो भने ठिक हुन्छ, खुट्टा दुख्यो भने ठिक हुन्छ, नाइटो दुख्यो भने ठिक हुन्छ, घाँटी दुख्यो भने ठिक हुन्छ, रुगा लाग्यो भने ठिक हुन्छ भने जस्तो औषधिले मधेसका समस्या समाधान गर्दैन। तर त्यो औषधि यी पार्टीहरूले प्रिस्क्राइब गरिराखेका छन्। मधेसका बहुआयामिक समस्याहरू छन् त्यहाँभित्रका, तराईका बहुआयामिक समस्याहरू छन्, त्यहाँभित्रको जातीय कुराहरू छ, त्यहाँको लैङ्गिक कुराहरू छ, त्यहाँभित्रको वर्गका कुराहरू छन्। यी बहुआयामिक समस्या समाधान गर्नको लागि अहिलेका राजनीतिक दलहरूले जुन खालको औषधिको प्रेसक्रिप्सन गरिराखेका छ, यससँगै म सहमत छैन। यो पृथक कुरा हो, म फरक कुनै समयमा छलफल गरौँला। यो सानो सानो कुरामा यो टुङ्गिँदैन होइन।
होइन, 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 म सानो होइन, यो इन्टरभ्यूलाई ठुलो पनि बनाउन सकिन्छ, एक घन्टाको पनि पार्न सकिन्छ। यसलाई हामी प्रसारण गर्छौँ त्यही हिसाबले, किनभने तपाईँसँगको अन्तर्वार्ता एकदम महत्त्वपूर्ण छ कि तपाईँको अवधारणा के हो होइन, तपाईँको विचार के हो, तपाईँको अध्ययन के हो, ती सम्पूर्ण कुराहरू महत्त्वपूर्ण छन्। अहिले महत्त्वपूर्ण भएर हामीले अन्तर्वार्ता लिएको, यसलाई छोटकरी भए पनि यसलाई हामी लम्ब्याउन पनि सक्छौँ अनि लम्ब्याएर पनि लिन सक्छौँ। भनेपछि तपाईँको बुझाइमा उपेन्द्रजीको नेतृत्वमा मधेसले अथवा मधेसका जनताले जुन उहाँप्रति जुन भरोसा राखेका छन् त्यो अधिकार परिपूर्ति हुनेमा तपाईँ शङ्का देख्नुहुन्छ?
गर्नुभयो। यो अगाडिको इतिहास हेरौँ नि त। अहिले हामीले कुनै पनि कुराको मूल्याङ्कन गर्ने भनेको उसको इतिहास हेरेर, वर्तमान हेरेर भविष्यमा आकलन गर्ने हो नि त। देखियो त्यो इतिहासमा उहाँहरू त पटक पटक मधेसका समस्या देखाएर सत्ताको भर्याङ चढ्नुभयो। त्यहाँको मेचे, कोचे, झाँगड लगायतका ती समग्र थिचिएका, हेपिएका, मिचिएका, दलनमा पारिएकाहरूको मुद्दालाई उठाएर सत्तामा जाने र त्यो मुद्दालाई पटक पटक बिर्सिने गरे होइन उहाँहरूले। अहिले पनि त उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ नि त, जनसङ्ख्या मन्त्री हुनुहुन्छ नि त, उप प्रधानमन्त्री हुनुहुन्छ नि त। त्यही विभागले, त्यो स्वास्थ्य मन्त्रालय भन्ने मन्त्रालयको विभागीय मन्त्री त उहाँ हो नि त। तराईकै कुरा गर्ने हो भने त उहाँले आफ्नो हातमा डाडी पाउने हुँदा, त्यो विभागको मन्त्रालयको डाडु पाउने हुँदा मधेसका जनतालाई कति दिन सक्नुभयो त? त्यति मात्रै हेरौँ न। त्यस कारण यी सब ती समस्याहरूलाई भर्याङ बनाएर सत्तामा जाने काम मात्रै भइराखेको मेरो आरोप होइन, त्यो यथार्थ हो। त्यस कारण उहाँहरूको निकट इतिहास, अलि अगाडिको इतिहास र पृष्ठभूमि जम्मै खोतलेर हेर्दा र अहिले वर्तमान हेर्दा उहाँहरू मधेसको लागि मात्रै होइन, समग्र राष्ट्रको लागि केही गर्न सक्नुहुन्न क्या। त्यो परिस्थिति निर्माण भइसकेको छ। उहाँहरू यस्तो परिस्थितिजन्य बाध्यतामा परिसक्नु भएको छ कि उहाँहरूले चाहेर पनि लोकतान्त्रिक हुन सकिरहनु भएको छैन, चाहेर पनि लोकतन्त्रको अभ्यास गर्न सकिरहनु भएको छैन, चाहेर पनि यो समृद्धिको नारा त केवल नारा मात्रैमा सीमित भइरहेको छ।
त्यो परिस्थिति ठ्याक्कै के हो सुशील सर?
त्यो त उहाँहरूलाई बढी सोध्नुपर्छ। म त होइन, मैले त त्यही कुरालाई प्रश्न मार्फत राखिदिने हो क्या।
होइन, तपाईँको बुझाइमा के हो त्यो परिस्थिति?
जो चाहिँ डाडु पन्यु लिएर बसिराखेको छ र त्यो डाडु पन्युले जनतालाई दिन सकिराखेको छैन भने किन लिग्या डाडु पन्यु छोडिदिनुहोस् भनेर सोधे हो नि त। म त एउटा प्रश्नकर्ताको रूपमा प्रस्तुत भइराखेको हो नि त, होइन?
होइन, मैले यो अन्तर्वार्तामा तपाईँको त्यो अन्तर्वार्ताको स्पष्टीकरण मात्र सोधिरहेको छैन, तपाईँको मधेसप्रतिको धारणा, तपाईँको बुझाइ पनि यहाँ स्पष्ट होस्।
समग्र धारणा भन्छु म, हेर्नुहोस् है।
म यो प्रश्न यो कारणले पनि सोधिरहेको छु, तपाईँकोसँगको घटना हुने बित्तिकै वीरगन्जमा चाहिँ एबी न्युज टेलिभिजनमा तोडफोड भयो होइन। यदि एबी न्युजप्रति पूर्वाग्रही नै हुने भने त काठमाडौँमा पनि तोडफोड हुन सक्थ्यो नि त, ती मात्रै किन भयो त, वीरगन्जमा मात्रै किन भयो त भन्दाखेरि त्यसबाट प्रश्नहरू निस्किन्छ। त्यो आशय तपाईँले पनि बुझिसक्नुभयो। त्यसैले मैले फेरि तपाईँलाई सोध्न खोजेको, मधेसवादी पार्टीलाई यहाँको हेर्ने दृष्टिकोण के छ, अथवा अहिलेसम्मको इतिहासले त जे छ त्यो त सबैलाई छर्लङ्गै छ।
होइन, उपेन्द्रजीको पार्टी त अहिले मधेसवादी पार्टी होइन। उहाँले त अब नयाँ शक्ति पार्टीसँग एकीकरण गरेर डाक्टर बाबुराम भट्टराईसँग होइन एक खालको गठजोड गर्नुभयो र बाबुराम भट्टराईलाई प्रमुख नेतृत्व मान्दै उहाँ जानुभएको छ होइन। त्यस कारण समाजवादी पार्टी राष्ट्रिय पार्टी हो भन्ने दाबी गरिरहनु भएको छ के अरे। म एउटा सामान्य अमुक पार्टीतिर गइराखेको छैन। समग्र राजनीतिक दलहरूको समस्या के हो भने अहिले मात्रै होइन, पहिलेदेखिको समस्या, नेपाल राष्ट्रको नेपाली जनताको समस्या उहाँहरू केवल राजनीतिकरण मात्रै गर्नुहुन्छ क्या, त्यो समस्यालाई समाधान गर्नुहुन्न।
म एउटै उदाहरण दिन्छु। प्रत्येक राजनीतिक दलका भातृ सङ्गठनहरू विपक्षमा रहँदाखेरि विद्यार्थी सङ्गठन, युवा सङ्गठनहरू खुकुरी जुलुस लिएर कालापानी गएर भारतले सीमा मिच्यो भन्छन्, अनि आफ्नो मातृदल सरकारमा गएर कूटनीतिक ढङ्गबाट त्यो कुरो उठाउँदैनन्। यहाँबाट पुष्टि हुँदैन नेपाली जनताको समस्या, नेपाली जनताको पीर, मर्का, दुःख उहाँहरूलाई राजनीति गर्ने विषय मात्रै हो, यो सम्बोधन गर्ने विषय नै होइन। यो त राजनीतिको भर्याङ चढ्ने विषय मात्रै हो। यसबाटै पुष्टि हुन्छ त भने म एउटा मधेसी दलको मात्रै किन कुरा गरौँ? प्रत्येक नेपाली जनताको दुःख सम्बोधन गर्ने विषय नै होइन उहाँहरूको लागि। उहाँहरूको लागि त राजनीति गर्ने विषय हो। यो वर्ष गरौँ, 5 वर्षपछि फेरि त्यही विषयमा राजनीति गरौँ, त्यो विषयमा गरिरहौँ राजनीति, त्यो विषयलाई सम्बोधन किन गर्ने नगरौँ?
समस्याको यथार्थ समाधान नगरौँ।
त्यो त मैले आरोप लगाएको हो र भने त्यो त इतिहासले पटक पटक पुष्टि गरेको होइन। 2007 साल यताको घटनाक्रमलाई मात्रै हेर्ने हो भने पनि प्रत्येकचोटि नेपाली जनताले रगत पसिना पोखेर उहाँहरूलाई नेता बनाइदिए होइन। 2008मा बीपी कोइराला 2/3 दिएको होइन, होइन? त्यसै गरी 36-37बाट पनि त अलिकता राजनीतिक दलहरूलाई समर्थन गर्दै गर्दै 46-47 पछि फेरि सत्तामा पुर्याइदिए होइन। 62-63मा तपाईँ हामी सडकमा छाती खोलेर निक्ल्या होइन। अनि 62-63 पछि ती राजालाई फालेर अनि गणतन्त्रका नयाँ मौसुम सरकारहरूलाई स्थापना किन गऱ्यौँ त? यो कुरालाई नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ। हेर्नुहोस् है, यो समाजशास्त्रको सामान्य नियम हो। सामान्य कान खोल्ने, आँखा खोल्ने, एउटा पूर्वाग्रही नभइकन हेर्ने हो भने, कतै पनि पूर्वाग्रही नभइकन हेर्ने हो भने कुरा स्पष्ट देखिन्छ। तर नेताको तलुवाको धुलो निधारमा लाएर हिँडेपछि त देखिन्न, अथवा त्यो झन्डाको छायामुनि बसेपछि त क्षितिज त छेकिन्छ होइन। त्यसकारण सही र मिहिन ढङ्गबाट हेरौँ यी घटनाक्रमहरू कसरी अगाडि बढिराखेका छन् होइन। नेपाली जनताले योभन्दा समृद्ध लोकतन्त्र डिजर्भ गर्छन् क्या, म पुनः दोहोऱ्याएर भन्छु।
हजुर हजुर।
नेपाली जनताले योभन्दा राम्रो नेताहरू डिजर्भ गर्छन्, तर नेपाली जनता एकचोटि छ्याङ्ग भएर हेर्नु पर्यो। झन्डाको छायामुनि बस्यो भने क्षितिज छेकिन्छ, आफ्नै वरिपरि नेताको पर्खाल लायो भने आफूले बाहिर देखिँदैन। त्यस कारण त्यसलाई हटाएर एकचोटि हेरौँ न, कुरो बुझिन्छ त भने, र योभन्दा अगाडि बढौँ। मैले भने त्यति मात्रै हो, त्यो प्रश्नको रूपमा भनेको थिएँ अस्ति, उहाँलाई चित्त बुझेन र मेरो प्रश्नको उत्तर ढुङ्गामुढाबाट आयो, मेरो प्रश्नको उत्तर गुन्डागर्दीबाट आयो। म फेरि दोहोऱ्याएर भन्छु, हिटलरको पार्टीको नाम पनि समाजवादी पार्टी थियो, उत्तर कोरियामा पनि कम्युनिस्ट पार्टी नाम धरेको मान्छे छ। त्यसैले यसरी चल्दैन क्या। साइनबोर्ड जे झुन्ड्याए पनि हुन्छ र साइनबोर्डले त काम गर्ने होइन नि त। प्रवृत्ति परिवर्तन हुनु पर्यो, पात्र परिवर्तन मात्रै भएर त भएन नि। हिजो हामीले राजा फाल्यौँ, नयाँ राजा जन्मेका छन् होइन। यो प्रवृत्तिलाई मेन ढङ्गबाट हेरौँ, बुझ्नु त्यति कठिन कुरा पनि होइन कि।
अब सुशील सर, यसको विकल्प के हुनसक्छ छोटकरीमा?
होइन, विकल्प जनताले बुझ्नु पर्यो। हेर्नुहोस् है, जनता जब बुझ्दैन, जनताले जब बुझ्दैन तब परिवर्तन सम्भव छैन।
जनताको हातमा छ।
परिवर्तन भने मैले पछाडि फर्किनुपर्छ भने होइन है, किनभने म फेरि दोहोऱ्याएर भन्छु, जनता नै अब यो के भन्छ, अब धर्म मान्नेले भगवान् भनौँ अथवा होइन अझै छ क्या, उहाँलाई कसैले जित्न सक्दैन। जनताले बुझ्नु पर्यो। त्यो बुझाउने सामान्य एउटा काम गर्ने, घसघसाउने काम मिडियाको थियो। अस्ति मैले त्यही भूमिका निर्वाह गर्दै थिएँ र त्यो भूमिका निर्वाह गर्नेलाई जसरी आक्रमण भयो, म त्यहाँबाट एक रति पनि विचलित भएको छैन है, एक रति पनि डराएको छैन। कसैलाई मेरो शैली मन पर्दैन भने उहाँहरूसँग म क्षमा याचना गर्छु। अब मेरो अनुहारै कसैलाई मन पर्दैन भने त मैले के गर्न सक्छु? मेरो शैली मन पर्दैन भने म क्षमा याचना गर्दै त्यो शैलीलाई फेरि म दोहोऱ्याउँछु, किनभने त्यो शैलीले घोचोस् र नेपाली जनताको करबाट उठेको राजस्वबाट तलब भत्ता खानेहरूले कुरा बुझुन्, नेपाली जनताको पक्षमा काम गरून्। हेर्नुहोस्, अति दुःखद अवस्था छ देशको। 1500 भन्दा बढी युवा विदेशमा गएर हड्डी घोटिराखेका छन्, दिनको लाखौँ युवा विदेशमा छन्, दिनमा दर्जनौँ चेलीबेटीहरू बेचबिखनमा पर्छन्। मानव सभ्यताकै कलङ्क अहिले पनि भइराखेको छ। संसारका वेश्यालयहरूमा नेपाली चेलीहरू बेचिराखेका छन्। योबाट नेपाली नेताको मनै दुख्दैन। अनि यस्तो पनि जनताका नेता हुन्छ, यस्तो पनि जनताको दुःख र त्यो संवेदनशीलताबाट लज्जाबोध नहुने नेपाली चेलीहरू विश्वको वेश्यालयमा बेचिँदै गर्दा यहाँ चाहिँ आफू ठुलो नेता भएर हिँडिरहने अलिकति लज्जाबोध हुँदैन। यो अन्त्य आज नहोला, तर अन्त्यको सुरुवात त हुनसक्छ नि त। खै त सुरुवात, त्यही सोधेको थिएँ मैले अस्ति।
खैर, मैले जे बुझ्न चाहेको थिएँ तपाईँको त्यो प्रश्न पछाडिको यति धेरै प्रतिप्रश्नहरू रहेछन्, यति धेरै प्रतिप्रश्नहरू लुकेर रहेका रहेछन्। मलाई लाग्छ उपेन्द्र यादवजीले, सम्माननीय उपप्रधानमन्त्रीजीले यी सम्पूर्ण प्रश्नहरूको उत्तर दिनुपर्थ्यो त्यो कुर्सीमा बसेर। उहाँले दिनु भएन। उहाँले सही गर्नुभयो गलत गर्नुभयो यो कार्यक्रम हेर्नेले कमेन्ट गर्नुहोला, आफ्नो ठाउँमा छँदैछ। अब
यो यसमा मैले मेरो भन्नु छ, उहाँले शाब्दिक रूपमा उत्तर दिएर, त्यो स्टुडियोमा उत्तर दिएर समस्या समाधान हुँदैन है।
मैले त शैलीले किन घोस्या भने नि, होइन हुँदैन हुँदैन, उत्तर मात्र दिएर हुँदैन।
तत्कालीन अवस्थामा उत्तर दिएर उत्तरदायित्व
ल ठिकै छ, उहाँले मेरो शाब्दिक रूपमा उत्तर नदिएर त्यहाँबाट उठेर हिँडे पनि मैले उठाएका यी विषयवस्तुमा उहाँ त आज पनि उप प्रधानमन्त्री हो नि त नेपाल सरकारको हो। यी विषयवस्तुलाई सम्बोधन गर्ने प्रयास उहाँले गरे भयो नि त, किन नगरे? शाब्दिक रूपमा उहाँलाई उत्तर दिन मन लागेन रे, लौ स्वीकार गरेँ मैले। शाब्दिक रूपमा उत्तर दिएर समस्या समाधान हुने पनि होइन। मैले खोजेको त त्यहाँ तत्कालीन अवस्थामा शाब्दिक उत्तर थियो र अन्य अवस्थामा त उहाँलाई त्यसले पिन्च परोस् र काम होस् भन्या हो। व्यवहारिक रूपमा मैले उठाएका यी समस्याहरू, वाइट बडी भ्रष्टाचार, एनसेलको 62 अर्ब भ्रष्टाचार, चिनीकाण्डको भ्रष्टाचार, सुनकाण्डमा के भइराखेको छ, बालुवाटारको जग्गा प्रकरण, खुला मञ्चको जग्गा प्रकरण, बेचबिखन र कमिसन, यो विषयलाई सम्बोधन गर्ने र यसको फेरि पुनरावृत्ति हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्ने व्यवहारिक प्रयास उहाँबाट होस् न त आजैबाट। मेरो त त्यति मात्रै हो चाहना, त्यही हो मेरो कुरा।
सर, पञ्चायत ढलिसकेपछि सम्भवतः त्यो अध्ययनपछि कुनै पनि नेताहरू मरिचमान बन्न नचाहँदा रहेछन्, त्यो कारणले पनि यो अवस्था आएको हुन्छ।
होइन, पदको लोभ छ उहाँहरूलाई, होइन? उहाँहरूले आफूलाई के ठानिसक्नु भएको छ भने उहाँहरूको कुण्डलीमा राजयोग परेर मैले शासन गर्ने अधिकार पाएको हुँ भन्ने लाग्न थालेको छ क्या। तर जनताले भोट हालेर जिताएको हो। 240 वर्षदेखिको घोडामा चढेको महाराजलाई घोडाबाट ढालेको यही पुस्ताले हो। त्यो कुरा बुझिदिनु पर्यो। जति छिटो बुझ्नुहुन्छ त्यति शासकलाई फाइदा छ, नभए जनताले अर्को विकल्प खोज्छन्। त्यो विकल्प अलिक अगाडि खालको विकल्प हुनुपर्छ, त्यो विकल्प अझै समृद्ध खालको विकल्प हुन्छ। हामी पछाडि फर्केका छौँ पटक पटक इतिहासमा, फेरि पछाडि फर्किनु हुँदैन, अगाडि नै बढ्नुपर्छ। मेरो भनाइ त्यति हो।
तपाईँले बोलेका कुराहरू राष्ट्रिय इस्युका कुराहरू छन्, तपाईँका व्यक्तिगत स्वार्थका कुनै पनि कुराहरू छैन। यति धेरै ठुलो रिस्क लिइरहनु भएको छ, डर लागिरहेछ कि छैन अहिले?
अब डर पटक्कै लागेको छैन, होइन?
हजुर,
यो नि आफैमा के हो होइन, पटक्कै डर लागेको छैन। म यो कुरा उठाइ नै रहन्छु, भनिरहन्छु। मेरा शैली मन नपर्ने मेरा आदरणीय दर्शकहरूसँग क्षमा याचना गर्छु, उपेन्द्रजीसँग होइन। दर्शकहरूलाई शैली मन नपर्न सक्छ, दर्शकहरूलाई मेरो हेयरस्टाइल मन नपर्न सक्छ, त्यो मेरो बसमा छैन। मेरो शैली पनि मेरो बसमा छैन। म यसलाई चाहिँ नाटकीकरण गर्न सक्दिनँ। म शैलीलाई नाटकीकरण गरेर हास्यास्पद बनाउँदिनँ। मेरो शैली भनेको मैले देश देखिसकेपछि, मैले मुलुकको समस्या देखिसकेपछि, मेरो यो भ्रष्टाचार देखिसकेपछि, मेरा साथीहरू, मेरै उमेरका साथीहरू विदेशमा गएर हड्डी घोट्नुपर्ने अवस्था देखिसकेपछि, मेरै उमेरका चेलीहरू विश्व बजारमा बेचिरहेको देखिसकेपछि आएको आक्रोशको शैली हो त्यो। र त्यो शैली नेपाली जनताको करबाट तलब भत्ता खानेलाई मैले सोधिदिएको हो। त्यो शैली मन पर्दैन भने म मेरा दर्शकहरूसँग क्षमा याचना गर्छु, तर नेपाली जनताको तलब करबाट तलब खानेसँग कहिले पनि क्षमा याचना गर्दिनँ र शैली फेर्दिनँ म।
हामी कार्यक्रमको एकदम अन्तमा छौँ। अन्तमा त्यो अन्तर्वार्ता प्रकरण र त्यसपछिको जुन उब्जिएको समस्याहरू छन् र त्यसपछि जुन घटनाक्रम विकास भएको छ, यसको निचोडमा के भन्न चाहनुहुन्छ कार्यक्रममा?
होइन, अब थुप्रै ठाउँबाट शुभेच्छा आइराखेको छ, होइन, एकबद्धता आइराखेको छ। एउटा व्यक्तिको कुरो होइन यो, उपेन्द्र यादव अथवा सुशील पाण्डेको मात्रै कुरा होइन, होइन? यो त लोकतन्त्रलाई बलियो बनाउने हो भने हामीलाई के विश्वास छ भने strong questions make the democracy stronger. बलिया प्रश्नहरूले लोकतन्त्रलाई बलियो बनाउँछ। त्यस कारणले हामीले लोकतन्त्र ल्याएका हौँ, होइन? कसैलाई मेरो शैली मन नपर्न सक्छ, तर जब हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण कुरो छ, जब जनताको करबाट तलब भत्ता खाने शासकहरूले जनताको प्रश्नलाई निषेध गर्छन्, इन्कार गर्छन्, टेलिभिजन कार्यक्रम बन्द गर्नुहोस् म जान्छु भन्न थाल्छन्, तब लोकतन्त्रको अन्त्यको सुरुवात भइसकेको हुन्छ। साइनबोर्डबाट लोकतन्त्र हट्नु पर्दैन, त्यसो गर्नको लागि भइसकेको हुन्छ। त्यो चाहिँ विचार गरौँ। एउटा सुशील पाण्डेको कुरा होइन, सुशील पाण्डेलाई गाली गर्नुहोस्, मार्छु भन्नुभएको छ, मारे हुन्छ, किन जीवनमा त मर्नै छ एकचोटि। म त्यसबाट पटक्कै विचलित छैन, पटक्कै डराएको छैन, मेरो संस्था पनि त्यहाँबाट डराएको छैन। हामी यस्ता प्रश्न फेरि पनि राख्छौँ, शासकहरूलाई मन नपरोस्, शासकहरूलाई मन नपरे पनि हाम्रा कुरा अमर्यादित लागे पनि हामी स्पष्ट वक्ता हौँ। हामी उहाँहरूलाई व्यक्तिगत प्रश्न सोचेर हामीले शिष्टाचार हनन गरे होइन। मैले थोरै उपेन्द्र यादवको व्यक्तिगत जीवन सोधेको छु, सोधेको छैन। उहाँको स्क्यान्डलको बारेमा मैले उचालेको छु, छैन नि। मैले नेपाली जनताको आक्रोश प्रश्नको मार्फत आफ्नो शैलीले राखिदिएको छु, त्यसलाई उहाँको आपत्ति किन? उपेन्द्र यादव भनेको लोकतन्त्र हो, मैले लोकतन्त्रको बारेमा कुरा सोधेको छु, लोकतन्त्रमा भ्रष्टाचार किन भयो भनेर सोधेको छु। उपेन्द्र यादव भनेको गणतन्त्र हो, उपेन्द्र यादव भनेको राज्य हो, उपेन्द्र यादव भनेको समग्र सरकार हो। सरकारले काम किन राम्रोसँग गरेन भन्दा उपेन्द्र यादवलाई किन रिस उठ्छ, किन उठ्छ? यसको प्रश्न चाहिँ जवाब चाहियो कि शैलीमा कहाँनिर आपत्ति छ? अनि उहाँले त्यही शब्द प्रयोग गर्दाखेरि चाहिँ जायज हुने भनेको के, ठुलाले जे गरे काम हुन्छ त्यो सर्वसम्मत, महादेवको नङ्गा भेष कहाँ छ र निन्दित भने जस्तो हो। ठुलाले जे गरे पनि हुने, ठुलाको उत्तेजना, ठुलाको उन्मादलाई वैधकरण गरिदिनु पर्ने, जायजीकरण गरिदिनु पर्ने। राजाले जे गरे पनि सही हुन्थ्यो हिजो हो भने होइन उहाँहरूले। तर हेर्नुहोस् त चरित्र, के ठुला भनेर उहाँहरूको उत्तेजना, उहाँलाई रिस उठे हिँडिदिनु भयो त्यो सही। मैले जनताको आक्रोशको प्रश्न राख्दा म बेसही, म बेठिक, त्यो पनि कहीँ हुन्छ? र त्यदि यो हुन्छ भने यो लोकतन्त्र हुन्न फेरि। यदि त्यो सही हुन्छ भने ठुलाको उत्तेजना, उन्माद, रिसलाई वैधकरण नगरौँ। हेर्नुहोस् है, वैधानिकीकरण नगर्नु, जायजीकरण नगर्नुहोस्, त्यो गर्नु मिल्दैन लोकतन्त्रमा। लोकतन्त्र भनेको जनताको जनतन्त्र हो। जनताको आक्रोश राम्रोसँग राख्न पाउनुपर्छ भनेरै नेपाली जनताले सडकमा रगत पसिना पोखेर ल्याएको लोकतन्त्र हो, कसैले किस्तीमा दिएर ल्याएको होइन।
हस् त, समय र संवादका लागि सुशील पाण्डेजीलाई धेरै धेरै धन्यवाद। क्यानाडानेपाल.com।
हस्, धेरै धेरै धन्यवाद र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार।